कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ न कसैको मायामा न कसैको दयामा ऊ गन्तव्य हिँड्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
अह, हुँदै हुँदैन, म त्यस्तो काम गर्दै गर्दिनँ।
तँ पनि साइको थिएछ यार। ला न ला, 5 मिनटमा बोल्दैन, ला ला के ला केही हुँदैन यार ला।
अह, त्यस्तो काम गर्नै हुँदैन बुझिस्, तँ पनि नगर, म पनि गर्दिनँ।
हे भगवान्, कस्तो त साइको जस्तो कुरा गर्दैछ यार। एकछिन एकछिन मक्क पार्दैमा के हुन्छ ल भन त, टनक्क मोबाइलमा ब्यालेन्स आउँछ कि। यस्तो कुरा नगर्न।
एकछिन मक्ख पार्ने भन्दैमा कसैको मन दुखाउँदैन। अबदेखि तँ पनि यस्तो काम नगर बुझिस्।
चिन्नु नजान्ने मान्छेको लागि चाहिँ तेरो मन दुख्यो नि। साइको जस्तो मान्छे कति।
मलाई यहाँ देखेर तिमीलाई अचम्म लाग्यो होला हैन? अचम्म नमान। मलाई यसरी एकाएक जान असम्भव हुने ठाउँ भनेको एउटा मात्रै छ, स्वर्ग, जहाँ म जिउँदो छौन्जेल यसरी एकाएक प्रकट हुन सक्छु, जसरी अहिले तिम्रो अगाडि प्रकट भएको छु।
प्लिज अङ्कल, म यहाँ बसेको कुरा मेरो बाबा आमालाई नभनिदिनु।
तर एउटा शर्तमा।
कस्तो शर्त?
तिमी मसँग तिम्रो घरमा जाने। तिमीले आफ्नो जीवनमा धन पैसा गुमाऊ, फेरि कमाउन सक्छौ। साथी गुमाऊ, अर्को साथी बनाउन सक्छौ। जागिर गुमाऊ, अर्को जागिर पाउन सक्छौ। तर बाउआमा फेरि पाउन सकिँदैन।
अङ्कल, जुन घरमा मलाई विश्वास गर्दैन त्यो घरमा म कसरी बस्न सक्छु?
तिमीलाई विश्वास नगरिएको होइन, तिमीमाथि तिम्रो बाबा आमाले विश्वास गर्न नसक्नु भनेको उहाँहरूको कमजोरी होइन। उहाँहरूलाई विश्वास दिलाउन नसक्नु तिम्रो कमजोरी हो।
सायद हजुरलाई थाहा छैन होला अङ्कल, मलाई त्यो घरमा कति मेन्टल प्रेसर परिरहेको थियो।
त्यही भएर घर छोड्यो होइन? समस्यासँग डराएर भाग्नेलाई कायर भनिन्छ भन्ने पनि नबिर्स। तिमी एउटा समस्यासँग डराएर भाग्यौ, तर अर्को 10वटा समस्या थपिएको देखेनौ तिमीले।
हरेक समस्यासँग लड्नै पर्छ भन्ने छैन। कतिपय समस्याहरूसँग हार्दाखेरि नै खुसी।
घर परिवार बाउ आमा सबै छोडेर यसरी एक्लै यहाँ आएर बस्दा के तिमी मनदेखि खुसी छौ? घरमा सधैँभरि आफ्नै अगाडि मुस्कुराइरहने छोरी हराउँदा के तिम्रो बाबाआमा साँच्चै खुसी छन् त?
म पनि त्यो घरको छोरी हुँ र मेरो पनि मन छ। जब आफ्नैले अनावश्यक आरोप लाउँछन् त्यो आरोप सहन धेरै गाह्रो पर्दछ अङ्कल। त्यत्रो आरोप सहँदा मेरो मनमा के पर्यो होला? आफ्नो खुसी ख्याल राखेर अरूको खुसी खोज्नु पनि राम्रो होइन।
हेर, घरमा हुने यस्ता सानातिना कुराहरूलाई मनमा लिएर बस्नु हुँदैन। आफ्नो खुसी सुरक्षित राख्न नसक्नु तिम्रो कमजोरी हो। तिमीले आफ्नो खुसी खोसिएको सजिलै देख्यौ, तर आफ्नो बाबुआमाको खुसी खोसिएको देखेनौ। एकचोटि ठन्डा दिमागले राम्रोसँग सोच। म एक दुई दिनमा तिम्रो फाइनल निर्णय सुनाउँछु। सबै निर्णय दिमागले मात्रै गर्नु हुँदैन, त्यो पनि नबिर्स।
को आयो फेरि? त किन आइस यहाँ?
किस्ता लिन पक्कै आएको होइन, किनकि किस्ता बुझाउन आउने काम तपाईँको हो। र अरूको काममा हात हाल्ने बानी छैन। चिन्ता नगर्नुहोस्, तपाईँ र म बिचको सबै कुराहरू गोप्य रहन्छ। तपाईँलाई दुईवटा खबर सुनाउन आएको, एउटा खुसीको छ, अर्को दुःखको। भन्नुहोस्, पहिला कुन चाहिँ सुन्नुहुन्छ? सोच्नुहोस्, पछि फेरि पछुताउने मौका पनि नमिल्ला।
मलाई तेरो कुनै पनि खबर सुन्नु छैन।
रिसले खायो आफू, बुद्धिले खायो।
तपाईँको छोरो खोइ?
मेरो छोरा मरिसक्यो।
तपाईँको अनुहार हेर्दा त मृत छोराको बाउ जस्तो लाग्दैन।
सिधा सिधा भन राम, तिमी यसरी मेरो घरमा आउनेको कारण के हो? तिमीले भन्न खोजेको के हो?
हेर्नुहोस्,
वीरेन्द्र प्रताप सिंह हो मेरो नाम मित्र। मेरो घर परिवारमाथि जसले औँला ठड्याउँछ नि, त्यसको लागि म बिजुली सरी गर्जिन्छु र चट्टान जसरी बज्रिन्छु मित्र। मलाई मुमा हजुरले नि फोन गरेर सबै कुरा बताइबक्सेको थियो।
सल्लाघारीको जङ्गलमा हामीले भानुको मोटरसाइकल भेटेका छौँ र त्यसको 200 मिटर अगाडि हामीले रगतको सुकेको टाटाहरू पनि भेटेका छौँ। र अर्को कुरा, त्यही रगतको टाटाभन्दा केही अगाडि विदेशी ब्रान्डेड जुत्ताले टेकेको हामीले पाइला पनि भेटेका छौँ।
साहब, मलाई मेरो छोराको कि सास चाहियो कि लास चाहियो?
तिम्रो छोरामाथि जसले आक्रमण गरेको हो उसैसँग गएर यो माग राखो। मैले अघि नै भनिसकेँ, मेरो छोरा मरिसक्यो। मैले अब काजक्रिया गर्नु मात्रै बाँकी छ।